भजन सङ्ग्रहको पुस्तक 126 अध्याय 2 पद। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। हाम्रो जीवनमा बिर्सन नसक्ने थुप्रै सम्झनाहरू या यादहरू हुन सक्छन्। तिनमा केही दुःखका क्षणहरू हुन सक्छन् भने केही सुखपूर्ण क्षणहरू। जब हामीहरूले आफ्ना आनन्दका ती क्षणहरूलाई सम्झन्छौँ या याद गर्छौँ, तब हामीहरू फेरि आनन्दित हुन्छौँ। तर दुःखद अवस्थाहरू र त्यस क्षणका पीडालाई सम्झँदा हामीहरूलाई मनभरि पीडा महसुस हुन्छ र हाम्रा आँखाहरू भरिएर आउँदछन्। त्यति बेला दुःखद अवस्थामा भएर जानुपर्दा एउटा ठूलो मूल्य चुकाउनु पर्यो होला। बेबिलोनको प्रवासपूर्ण जीवनबाट फर्केर आउँदा इजरायलीहरूको जीवनमा पनि यस्तै आनन्दको क्षण भएको थियो। आनन्द र खुसीको समय आउनुभन्दा पहिला पीडा र दासत्वको दुःखले तिनीहरूलाई सताएको थियो। त्यस दासत्वबाट छुटकारा पाएपछिको आनन्द कसले बिर्सन सक्ला र? यी आनन्द र खुसीको पछाडि परमेश्वरका अदृश्य हातहरूका अद्भुत कामहरूको कारणले गर्दा नै थियो। हामीहरूका परमेश्वरले दुःख र पीडाका समयहरूलाई अन्त्य गरेर अनन्तताको सुरुवातको काम गरि नै रहनुहुनेछ। ती कामहरूको परिपूर्ति गर्न वा ती कामहरू पूरा गर्नको लागि जस्तोसुकै साम्राज्यको जग पनि हल्लाउन सक्नुहुन्छ। राजाहरूलाई परिवर्तन गर्न र बदल्न सक्नुहुन्छ। अधिकारीहरूलाई स्थान दिन सक्नुहुन्छ। हामीहरूका परमेश्वरले रोइरहेका, चिच्याएर दर्दमा कराइरहेका परमेश्वरका जनहरूलाई फर्काएर हाँसो, खुसी र आनन्दमा डोर्याउनु हुने परमेश्वरप्रति आश्रय, भरोसा र विश्वास राखौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।